फोटो अथवा उहाँको छोरीको, उहाँको श्रीमतीको कसैको पनि नामबाट पोस्ट गरिएको खण्डमा सम्माननीय प्रधानमन्त्री तुरुन्तै एक्टिभ भएर त्यस्ता व्यक्तिलाई हिरासतमा लिएर राज्यको कानुनको मापदण्डको रेखाभित्र राख्ने हो। उहाँलाई त्यो राज्यको विरुद्धको अपराधमा सार्वजनिक मुद्दा ऐन दर्ता गरेर जेल हाल्नुपर्छ। कुनै पनि व्यक्ति हुन्, चाहे मै किन नहोस्, समात्न जेल हाल्नै पर्छ 100%। धन्यवाद। म राजकुमार भट्टराई।
तपाईँको अगाडि बालेनको फोटो च्यात्दै गर्दाखेरि तपाईँ के हेरेर बस्नुभएको थियो? तपाईँको अगाडि बालेनको फोटो च्यात्दा तपाईँ के हेरेर बस्नु भइरहेको थियो?
बालेनको फोटो च्यात्दा म के हेरेर बसेको होइन, मैले नदेखेको, देखेको भए त त्यो दारीबाट दारी फुटेर यहाँ फालिदिन्थेँ म।
तपाईँको आँट छ, हिम्मत छ?
छ।
अघि त चुइक्क बोल्नु भएन।
किन बोलेन? किन बोलेन? ल आउनुहोस् त यहाँ कोही मेरो अगाडि, ल बालेनको विरुद्ध बोल्न आउनुहोस् त। यही लाताले हान्न सकेन भने मेरो नाम पनि राजकुमार भट्टराई हो। ल आउनुहोस्, ओपन च्यालेन्ज। ल
मान्छे यहाँबाट हिँडेपछि तपाईँले चाहिँ मिडिया सामु चाहिँ आफूलाई चाहिँ
ल होइन, मान्छे हिँडेपछि होइन, अहिले आउनु सक्नुहुन्छ नि त फर्केर, यही हुनुहुन्छ मान्छे।
त्यत्रो घन्टासम्म के हेर्नु भइरहेको थियो तपाईँले?
मैले भेटेन र पो त मार्यो त, मैले भेटेको भए यहाँ सुन्नुहोस् न, मैले भेटे झुटको खेती होइन,
तपाईँ त बिहानदेखि हुनुहुन्छ माइती घर मण्डलामा, झुटको खेती गर्नुहुन्छ तपाईँ।
मिडियाबाजी गर्न आउनुभएको।
होइन मिडियाबाजी, मेरो भिडियो पोस्ट अरू बालेन सरकारलाई कतैले गाली गर्छ भने पहिला मलाई गाली गर्नु के भन्नुपर्छ। धन्यवाद। म राजकुमार भट्टराई। Thank you.
तपाईँ राजावादी हो कि बालेनवादी हो तपाईँ?